মানা যাবে না।
आज हामी यहाँ सिलगढीमा पार्टीसँग प्रेस कन्फरेन्स गर्न गइरहेका छौँ। त्यो के भने अहिलेसम्म दार्जिलिङको पहाडको बोनस हिसाब मिलेन। अहिलेसम्म त्यहाँ मजदुरले बोनस पाउने दसैँ आइसक्यो, बोनस पाउन सकेको छैन।
মোনাজাত দেরি করছে।
समतलमा बाँड्न थालियो तर यहाँ थालिएको छैन। र हामी किसान सभाको हिसाबले मजदुरको आन्दोलनलाई हामी साथ दिन्छौँ। हाम्रो सोलिडारिटी छ मजदुरको आन्दोलनलाई र मजदुरले आफ्नो न्यायपूर्ण अधिकार पाउनै पर्छ, 20% बोनस पाएको हुनुपर्छ। किनभने पहाडमा गत वर्ष उत्पादन राम्रो भयो, दाम पनि राम्रो भएको छ। गत वर्ष कुनै गण्डगोलहरू भएन र मालिकहरूले चिया बगानलाई बचाउनको निम्ति, चिया बगानलाई अझै राम्रो बनाउनको निम्ति मजदुरलाई खुसी बनाउनुपर्छ, मजदुर पाउने अधिकार दिनुपर्छ। मजदुर भड्कियो भने चिया उत्पादन घट्छ र चिया उत्पादन इन्डस्ट्री भनेको मजदुरले चलाउने इन्डस्ट्री हो, यो मिसिनले चलाउने होइन। यसो गर्दा पनि मालिकहरूले कुनै दलाली नगरिकन मजदुरले पाउने अधिकार दिइहाल्नुपर्छ, नत्र यो मजदुरको साथमा हामी पनि छौँ। चिया बगान मालिकको विरुद्धमा, शोषणको विरुद्धमा हामी लगातार लडाइँ गर्छौँ, आन्दोलन गर्छौँ। हामी पनि एकदम किसान मजदुर मैत्री साथमा राखेर हामीहरू यो अन्याय अत्याचारको विरुद्धमा हामी लड्छौँ।
বলো।
एक नम्बर कुरा। दुई नम्बर कुरो के भने यहाँ एनआरसीको कुरा आयो।
তো আমরা তো মিটিংয়ে আছি।
एनआरसीमा म पहाडमा के भन्न चाहन्छु भने एनआरसी लिएर अहिले
হ্যাঁ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको अधिकारीवर्गहरू म ठिकामा लिएको छु भन्छ, मेरो गोजीमा छ भन्ने प्रकारले कुरा गर्छ। यता अरूले कुरा गर्छ, बीजेपीले एनआरसी लाउँछु भन्दैछ। हामी कुनै पनि हालतमा एनआरसीले जुन गोर्खाहरूमाथि, बङ्गाली मुसलमानमाथि त्रस्त बनाएको छ, सबैलाई गोर्खाहरूलाई नेपालको, बङ्गालीलाई बङ्गलादेशको र मुसलमानलाई पाकिस्तानको भन्दैछ। यो बीजेपीको यो नीति देशमा आगो लाउने नीति कहिले पनि सफल हुन दिँदैन, सफल हुन पाउने छैन। हामी प्राणपण सब मान्छे एक भएर प्राणपण चेष्टा गर्छौँ, लडाइँ गर्छौँ कि यहाँनिर देशमा यो नागरिकता विहीन नागरिक बनाउनु पाउँदैन, हामीहरूलाई हाम्रो देशमा विदेशी बनाउनु पाउँदैन। यहाँ जसले जेसुकै भने पनि यसको निम्ति जोरदार लडाइँ हुन्छ। एकसाथ सब पार्टी जाति धर्मदेखि माथि उठेर हामी एकजुट भएर हाम्रो अधिकार रक्षाको निम्ति लडाइँ लड्छौँ र बीजेपीलाई कुनै पनि ठाउँ दिनेछौँ हामी। बीजेपी यसलाई यस्तो हुन्छ कि बीजेपीले जुन प्रकारले विभेद लाउने, देशमै आगो लाउने चेष्टा गर्दैछ, त्यसलाई सफल हुन हामी दिने छैनौँ। हामीहरू किसान सभाले सबैलाई आह्वान गरेको छ, हाम्रो पार्टीले पनि आह्वान गरेको छ कि सबै एकजुट भएर लड्नु। तर आफ्नो दस्तावेजहरू ठिक राख्नु भनेको नराम्रो कुरो होइन, त्यो आफ्नो फ्यामिली डकुमेन्ट्सहरू ठिक राख्नु भनेको नराम्रो कुरो होइन। तर पनि आसाममा जुन प्रकारले आफ्नो घरबाट मान्छेलाई लगेर कन्सन्ट्रेसन क्याम्पमा राख्ने काम गर्यो, बिमारी बुढाबुढी मान्छे मसिनो नानीहरूलाई त्यहाँ लगेर बिल्लीबाट बनाउने काम गरेको छ डाउटफुल भोटरको नाममा, हामी त्यो हुन दार्जिलिङमा दिने छैनौँ। एकजुट भएर लड्नुपर्छ, एकसाथ भएर लड्नुपर्छ। बीजेपीको जाल, देश टुक्राउने जाल, आरएसएसको यो कुटिल चालदेखि हामीहरू यसको भङ्ग गरेर छोड्छौँ। हामीहरू यसलाई यसलाई परास्त गरेर छोड्छौँ। त्यसको निम्ति सबै मान्छे एकजुट भएर बस्नुपर्छ, धेरै साथ बस्नुपर्छ र हावामा हावा गरेर कुद्ने काम पनि छैन। आफू आफू एकदम एकजुट भएर अगाडि बढ्नुपर्छ। त्यो दुई नम्बर कुरा भयो। तिन नम्बर कुरा के छ भने हाम्रो किसान सभाको अल इन्डिया कन्फरेन्सले पार्टीमा एउटा नारा तयारी गरे, हर गाउँमा किसान सभा, हर किसान किसान सभाको मेम्बर हुनुपर्छ। हामी त्योलाई लिएर अब हामी गाउँमा पस्छौँ। प्रत्येक किसानलाई किसान सभा मेम्बर बनाउनु हामीहरू र किसान सभा यस्तो शक्तिशाली बनाउनुपर्छ कि जसले गर्दा किसानमाथि भइरहेको अत्याचार अन्यायको विरुद्धमा लड्नुपर्छ। हामी त सबैतिर चेप्टिँदैछ हामीहरूलाई। हाम्रो किसानलाई बिउ बिजन मल केही छैन, सब्सिडीमा पाउनुपर्ने चिजहरू केही छैन, बेच्नुपर्ने चिजको दाम पाउँदैन, उत्पादन खर्च पनि उठ्दैन, किसानले आत्महत्या गर्नुपर्छ, ब्याङ्कले ऋण माफी दिँदैन, ऋण माफी हुनुपर्छ भन्ने हाम्रो दाबी छ। करोडपतिहरूको मल्टिनेसनल कम्पनीहरूको चाहिँ लोन माफी हुन्छ, हजार हजार करोड रुपियाँ माफी हुन्छ, तर किसानको त्यो 5,000 रुपियाँ ऋण माफी नभएर किसानले आत्महत्या गर्नुपर्छ। यो अवस्था छ हाम्रो देशको अन्नदाताहरूको अवस्था। यसलाई हामी आउने दिनमा जोरदार लडाइँको माध्यमबाट, आन्दोलन सङ्ग्रामको माध्यमबाट किसानहरूको पनि देशमा अस्तित्व बचाउनु पर्ने, कि कृषि किसान बचाऊ, कृषि बचाऊ, देश बचाऊ हामीहरू लाग्छौँ। हाम्रो कार्यक्रम लिइसकेको छौँ, हामी लगातार यसको निम्ति आन्दोलन गर्छौँ। र अहिले गाउँमा तृणमूलको सरकार आएपछि पञ्चायत जित्छ एउटाले, पैसाले दखल गर्छ अर्कोले। यो जनमत दखल गर्ने, जनताको अधिकारलाई दखल गरेर जोर दखलको राजनीति गर्दैछ। यसको पनि हामी भर्त्सना गर्छौँ। जनताले यसलाई कठोर जवाब दिनेछ हामी आशा राख्छौँ। यो एउटा सही कुरो होइन।
यहाँ दार्जिलिङ म्युनिसिपालिटी भङ्ग, दार्जिलिङमा भङ्ग गर्ने काम भयो। यो के हो? यो जबरजस्ती एउटा पार्टीले बनाएको छ म्युनिसिपालिटी, अर्कोले लानु खोज्छ। बङ्गालभरि आज त्यो भइरहेको छ। यो जोर दखलको राजनीति बीजेपीले पनि गर्दैछ, तृणमूलले पनि गर्दैछ र यो दुवै सही कुरो होइन। गणतन्त्रको रक्षा हुनुपर्छ र यहाँनिर जनताले चुनेको प्रतिनिधिलाई काम गर्नु दिनुपर्छ, सहयोगिता गर्नुपर्छ। त्यो हाम्रो सिलगढी महकुमा परिषद हाम्रो हातमा छ। त्यहाँनिर काम गर्नु दिएको छैन। अहिले विभिन्न बाधा दिन्छ, सानो सानो काममा फाइल अड्काएर नाना किसिमको गरेर घुमाएर गर्छ। यसको प्रतिवादमा पनि हामी जनमत क्रिएट गर्छौँ, लड्छौँ। अनि दार्जिलिङमा जिटिएमा चुनाव भएको छैन, पञ्चायत चुनाव त 20 वर्ष भएको छैन। त्यो जिटिएको चुनाव पनि हुनुपर्छ, पञ्चायत चुनाव पनि हुनुपर्छ। त्यहाँनिर सरकारले नोमिनेट गरेकोले शासन चलाएको हुन्छ, जनताले आफ्नो प्रतिनिधित्व राखेको हुनु पाउनुपर्छ। त्यो कुरो हाम्रो दाबी छ।
तपाईँको नाम, डेजिग्नेसन?
म केबी वातर, किसान सभा जिल्ला सभापति, दार्जिलिङ जिल्ला कमिटीको सभापति र पार्टीको जिल्ला सेक्रेटरी मेम्बर।